3 करोड नेपाली जनतामध्ये एकजना हो। यहाँ 3 करोड जनता राजावादी छन्।
आउँदै गरेको अहिले जानकारी आएको छ।
3 करोड जनता यहाँ त थोरै देखिन्छन् त।
केही छिन धैर्य धारण
सबैजना आन्दोलनमा आयो भने अनिखेरि तपाईँ खेती कसले गर्ने, घरबार कसले चलाउने, होइन, कमाइ कसले गर्ने, विदेशको जाने। अब
अनि यति थोरै सङ्ख्याले अनि व्यवस्था परिवर्तन होला त आन्दोलन मार्फत भनिसकेपछि
तपाईँले अघि नै प्रश्न गर्दै टेलर भनिसक्नु, टेलरलाई धेरै जनता आवश्यक छैन।
अनि निर्णायक आन्दोलन कहिले बन्छ त्यसो भए भन्नु त?
निर्णायक आन्दोलन अब सुरु हुन्छ कार्तिकपछि मङ्सिर लाग्न सक्छ, पुस लाग्न सक्छ, माघ लाग्न सक्छ, फागुन लाग्न सक्छ। 2082 सालभित्र चाहिँ राजालाई राजगद्दीमा राख्छौँ।
2082 सालभित्र दुर्गा प्रसाईको आन्दोलनमा यहाँहरूको एकबद्धता हुन्छ कि हुँदैन?
हजुर, देशको आन्दोलनमा एकैबद्धता हुन्छ, कोही व्यक्तिको आन्दोलनमा हुँदैन।
अनि उहाँले मङ्सिर 7 गते अल्टिमेटम जारी गर्नुभएको छ।
सबैलाई आह्वान गर्नुभएको छ, त्यस कारणले त्यो देशको आन्दोलन हो, हाम्रो साथ हुन्छ। अब मेरो आन्दोलन हो भन्नुहुन्छ भने साथ हुँदैन। आएर राजालाई राजगद्दीमा राखिहाल्नुहोस्, होइन भने अब राजावादी आन्दोलनको रापतापमा अब यो जुन
होइन भने सुशीला कार्कीलाई लखेट्छु भन्नुभयो।
सरकारमा जो छ ऊ त आन्दोलनकारीको तारमा परिहाल्छ नि।
जेएनजीका माग समेत पुरा गर्न नसकेको सुशीला कार्की सरकारले तपाईँहरूको कुरा पुरा होला त?
अब राजावादीले पुरा गर्छन्, अब राजाले राजावादीले पुरा गर्छन्।
तपाईँहरूले गर्नुहुन्छ? तपाईँहरूलाई स्थान दिन्छ त अहिलेको सरकारले? तपाईँहरूसँग वार्ता गर्न त टेरिरहेको छैन, अटेरी गरिरहेछ।
हामी व्यवस्था फाल्नलाई वार्ता गर्ने पक्षमै छैनौँ, आन्दोलन गर्ने पक्षमा छौँ।
आन्दोलन मार्फत व्यवस्था फाल्न सकिन्छ?
फालिन्छ।
तर तपाईँहरू धेरै पटक असफल भइसक्नु भयो नि त योभन्दा अगाडिका आन्दोलनहरू।
तपाईँहरू राजनीति निर्मम हुन्छ। आज यिनीहरूले निर्ममता अपनाएका छन्, अब जनताले कठोर निर्ममता एक जेनजी आन्दोलनमा अपनाइसके, अब फेरि हुने आन्दोलनले यिनीहरूलाई माफी दिने छैन।
अब दुर्गा प्रसाई भारत पनि जानुभयो होइन, भारतमा उहाँलाई रानी भेटघाटमा पनि रोक लगाइयो, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
धन्यवाद दिँदै सम्पूर्ण साथीहरू धैर्य धारण गरिदिनु हुन अनुरोध गर्न चाहे। हाम्रो अहिले भर्खर
दुर्गा प्रसाद।
गणतन्त्र ख्याल आइसकेको छ।
हाम्रो भुपू भाइहरू दुईजना भाइहरू अगाडि अहिले
अब उम्लाले छोइदियो भने त्यो ढल्छ।
तपाईँले आज यसरी पहिलो दिन भने हो र गणतन्त्र खिवा लागेको भनेको त तपाईँले कति भयो?
गाना लगाएर आइदिनु हुन अनुरोध गर्न चाहे मैले।
अझै धेरै दिन सुन्नुहुन्छ तपाईँले, राजसंस्था नल्याएछ हाम्रो सडक आन्दोलन जारी छ। हामी सफल भइसकेका छौँ, हामी सफल भइसकेका छौँ,
नल्याइ नछोड्ने, सफल भइसक्यौँ भन्दै गर्दा कहिले सफल हुने क्या? परिणाममा कहिले सफल हुने? निर्णायक आन्दोलन कहिले बन्छ तपाईँहरूको?
हामी सफल भइसकेका छ। अब नारायणी सरसफाइ भइरहेछ।
भाषणमा मात्रै भयो क्या तपाईँहरूको?
ज्ञानेन्द्र सरकारको त्यसोबाट गतियारोहण।
होइन, कतिपटक के अरे नारायणहिटी सभा गर्नुभयो तपाईँहरूले?
राजाको मन जनताको मनमा राजा चाहिन्छ भन्ने जुन विचारको बीजारोपण भएर जनता आन्दोलित भएर सडकमा आइसकेपछि जनताले मानेपछि अन्तिम शक्ति नै जनता हो।
भनेको यो देशमा यति मात्रै जनता छन् त
यसले त लाखौँ करोडौँको प्रतिनिधित्व गर्छ नि त।
प्रतिनिधित्व गरे हो। ओके, अनि के भन्न चाहनुहुन्छ यहाँ मार्फत भन्नुहोस् त?
अब म सम्पूर्णलाई हामी सडकमा छौँ, हामी सबै सडकमा छौँ, आउनु होला, जोडिनु होला, देश बचाउन, राष्ट्र फर्काउन।
आज सामाकोशी चोक मार्फत के भन्न चाहनुहुन्छ? होइन, जेनजी आन्दोलनको मर्म अनुसार बनेको अन्तरिम सरकारले जेनजीका माग त पुरा गर्न सकेका छैन। तपाईँहरूसँग वार्ता गरेर तपाईँहरूको आन्दोलनले व्यवस्था परिवर्तन होला भन्ने लागेको छ तपाईँलाई?
यो सरकार हामीले मानेकै छैनौँ।
मान्नु भएको छैन?
जनताको शक्ति नै सरकार हो, जनताले स्थापित गर्ने होइन।
तपाईँहरूको होइन यो सरकार।
यो राजा ल्याउन खोज्ने
केपी ओली सत्ताबाट गइसके, देउबाहरू साइड लागिसके, सिङ्गापुर गइसके, प्रचण्ड साइड लागिसके, सुशीला कार्की आएको छन्, फेरि के चाहियो तपाईँहरूलाई?
अब साथीहरू हामीले केही छिनमा अगाडि बढ्ने सुरुवात गर्दैछौँ।
होइन। हामीलाई त पहिल्यैदेखि राजा चाहिएको नि। राजा नहुँदा यो जम्मै व्यतिथि भएको हो। राजा बिना हामी अनाथ भएको छौँ, अपुरो भएको छौँ। कानुनी राज्य छैन, भ्रष्टाचारले सीमा नागेको छ।
जानकारी दिइरहनु भएको छ।
भ्रष्टाचार मुक्त नेपाल निर्माणको लागि पनि र भ्रष्टाचारी नेता मुक्त नेपाल निर्माणको लागि पनि राजसंस्था चाहिएको कारणले चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने शान्तिपूर्ण आन्दोलन हो।
रोकेको छैन, हामी आउँदैछौँ भन्ने कुरा त्यसको लागि धेरै धेरै धन्यवाद
अनि तपाईँहरूले राजसंस्था चाहियो चाहियो भनेर त कत्रो लामो समय भइसक्यो, कहिले आउने?
मैले मात्रै होइन, यो हजारौँ मान्छे छन्, हजारौँ मान्छे छन्, हेर्नु नि।
ठिक छ, हजारौँ मान्छेले चाहे तर आएन नि भने कहिले आउने?
आउँछ, आउँछ, ढुक्काउनुहोस्। यो शान्तिपूर्ण आन्दोलनले चाँडै नै आउँछ, चाँडै नै आउँछ,
कहिले कहिले आउँछ भन्नुहोस् न। तपाईँ जतिको जिम्मेवार मान्छेले भन्नु पर्यो नि।
चाँडै नै आउँछ।
चाँडै।
र बाँकी कुरा म तपाईँलाई जोड्छु, म भन्छु।
अनि अबको तयारी के छ, कसरी जाने हुनुहुन्छ?
अब शान्तिपूर्ण र्याली भएर हामी अगाडि बढ्छौँ, शान्तिपूर्ण र्याली भएर अगाडि बढ्छौँ।
शान्तिपूर्ण, शान्तिपूर्ण आन्दोलनले पनि व्यवस्था परिवर्तन हुन्छ, आन्दोलन मार्फत भन्दै हुनुहुन्छ तपाईँहरू।
शान्तिपूर्ण,
फेरि
शान्तिप्रेमी राजा शान्तिपूर्ण आन्दोलनले स्थापित गर्छौँ हामी। कुरा बुझ्नुभयो?
धेरै पटक असफल भइसक्नु भयो नि पशुपति खड्काजी, तपाईँ धेरैचोटि असफल भइसक्नु भयो।
होइन, हामी सधैँ सफल छौँ, सधैँ सफल छौँ। गणतन्त्र सकिसकेको छ।
यो विरोध कार्यक्रम गरेकोमा पशुपति खड्का लगायत सबै साई युवा शक्तिका युवाहरूलाई र जेनजी भाइ बहिनीहरूलाई राष्ट्र प्रजातन्त्र पार्टीबाट र सबै राजावादी, राष्ट्रवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी सबैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मित्रहरू, तपाईहरूले यो आँट गरेर यो हाम्रो जुन माग छ, यो देशमा राजा सहितको प्रजातन्त्र आउनुपर्छ भन्ने जो कुरा हामीले ल्याइरहेको छौँ त्यसलाई टेवा पुगेको छ। आज हामीलाई नारायणहिटी दरबार जानतिर रोक्यो, ठिक छ। अहिले सरकारले यस्तो दमन गर्दाखेरि पनि हामीले सहिरहेको छौँ।
शुभ लाएर यो सभालाई यहीँ सम्बोधन गरिरहेको छौँ। तर एउटा हेक्का राख्नुन्, यो देशका सबै जनता जनार्दनले मिलेर यो देशमा अब अन्तिम विकल्प भनेको राजा सहितको प्रजातन्त्र, संवैधानिक राजा चाहिएको छ, यहाँ राजतन्त्र चाहिएको छ। सनातन धर्म हिन्दू अधिराज्य, जसमा किराँत धर्म, बौद्ध सबै धर्महरूलाई पनि समेटिन्छ। र यो देशमा अब सुशीला सरकारको औचित्य समाप्त भइसक्यो। अदालतले पनि साना साना कुराहरूलाई रोकिदिइसकेको छ र राष्ट्रपतिले पनि निर्वाचनभन्दा अरू कुनै पनि अध्यादेश ल्यायो भने म पारित गर्दैन भनेपछि यो सरकार लङ्गडो भइसकेको छ। अब अर्को सरकार ल्याएर पनि यो देशमा शान्ति, सुरक्षा, अमन, चैन र प्रगति हुने स्थिति छैन मित्रहरू। अब उपाय भनेको राज संस्था अन्तर्गत चुनाव गराउने, सबै पार्टीहरूलाई एक ठाउँमा राखेर राजाको नेतृत्वमा, त्यो पनि संवैधानिक राजाको नेतृत्वमा सबै पार्टीहरूलाई राखेर, जेनजीहरूलाई राखेर यो एउटा चुनाव गराउने भन्दा अर्को उपाय, अर्को निकास मैले यो देशमा देखेको छैन मित्रहरू। जेनजीको जुन यो आन्दोलनले परिवर्तन ल्याउने प्रयास गरेको छ, जेनजी भाइ बहिनीहरूलाई म आफ्नोतिरबाट सबै राजावादी राष्ट्रवादीतिरबाट धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले गरेको बलिदान खेर जाँदैन। हामी त्यो बलिदानलाई सार्थक रूपमा सडकबाट भए पनि त्यसलाई सार्थक रूपमा त्यसलाई ठिक बाटोमा ल्याउँछौँ, हामी त्यसलाई यथार्थमा परिणत गर्छौँ भन्ने तपाईँहरूलाई हामी बाचा गर्छौँ। जेनजीको जुन मागहरू छ यो सरकारले सम्बोधन गर्ने स्थिति छैन। संविधानभित्रबाट यो सरकार चलाउँछु भन्ने जुन सुशीला कार्कीज्यूले भन्नुभयो त्यो सम्भवै छैन। उहाँ पनि संविधानभित्रबाट आउनुभएको होइन, उहाँले गरेको कामहरू सबै असंवैधानिक छ। त्यस कारणले धेरै धक्कु नदे हुन्छ, संविधानभित्र केही काम गर्न सकिन्न। अब एउटै उपाय मैले अघि नै भनिसकेँ, एउटा गोलमेज सम्मेलन गरेर राजाको नेतृत्वमा आन्दोलन मार्फत हामीले राजालाई ल्याउँछौँ र सबै पार्टीहरूलाई गोलमेज गराएर चुनावमा ल्याउनुपर्छ मित्रहरू। एउटा अर्को घोषणा म के गर्न चाहन्छु भने आजको यो कार्यक्रम यो तताउने कार्यक्रम मात्रै हो, वार्मअप भन्छ नि अङ्ग्रेजीमा, वार्मअप गरेको। केही समयभित्र सम्पूर्ण देशबाट हामी काठमाडौँमा ठुलो ठुलो सङ्ख्यामा जनता उतारेर आन्दोलनको बलमा राजसंस्था र हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने हामीहरूले कसम खाएको छौँ, बाचा गरेको छौँ र यो काममा पशुपतिनाथले हामीलाई सहयोग गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। पुनः साई युवा शक्ति र उपस्थित सबै आन्दोलनकारीहरूलाई म आफ्नोतिरबाट र राष्ट्र प्रजातन्त्र।
हाम्रो निरन्तर जारी रहनेछ, हो कि होइन? त्यसकारण सुशीला कार्की सरकारलाई एक हप्ते अल्टिमेटम दिँदैछौँ। यो एक हप्ते अल्टिमेटमले उहाँले इतिहास रच्न सक्नुहुन्छ। त्यो अल्टिमेटम हो, राजाले उहाँको इच्छा अनुसार दलहरू र नेपाली जनताको सहमतिमा 5 बुँदे सम्झौतालाई बेउत्याउने र त्यो सम्झौता अनुसार राजालाई फेरि चिरकाल पर्यन्तसम्म जुन राजतन्त्रात्मक इतिहास रहन्छ भनेको छ नि, त्यसलाई कायम गराउने, श्रीपाद महाराज सरकारलाई तेस्रो पटक नारायणहिटीमा गति आरोहण गराउने, यो कार्यमा ढिलो गर्नु भयो भने सुशीला कार्कीजी इतिहासमा सबैभन्दा कालो धब्बा लाग्नेछ तपाईँलाई। किनभने राजावादी आन्दोलनको रापतापमा केपी ओली त टिकेका थिएनन् भने तपाईँ यो 76 जना जेनजी युवाहरूको बलिदानमा बनेको, तर त्यही काङ्ग्रेस एमाले माओवादीको गुलामी गरेको, तपाईँलाई बाँकी राख्ला त। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, नेपालको पहिलो प्रधानमन्त्री नेपाल आमाले तपाईँलाई मौका दिएको, आफ्नो आमाको रक्षाको लागि, यो रक्षाको लागि यो देशको सम्मान स्वाभिमान, यो राष्ट्र निर्माताका सन्तान, यो देशको असली हकदार श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराउन उहाँकै इच्छा अनुसार दलहरूलाई चुनावको लागि सहमति गराउनलाई बालुवाटार बोलाउने होइन, दलहरूलाई 5 बुँदे सहमतिमा पालना गर, नभए घोक्रो ठ्याक लगाएर जेल हाल्छु भन्नु पर्यो, हो कि होइन? त्यसो गरेपछि उनीहरूले तपाईँलाई धम्क्याउन सक्लान्, तर राजावादीले तपाईँको सुरक्षाको ग्यारेन्टी गर्छ। नेपाल प्रहरीलाई पनि नडराउनु म आग्रह गर्न चाहन्छु। यो देशमा गुन्डाराज फेरि सोलबलाउन थालेको छ। नेपाल प्रहरीको पनि सम्मान स्वाभिमान सम्पूर्ण वर्चस्व नेताहरूले नेपाल प्रहरीलाई दलाली गर्ने बनाएको छ। साथीहरू, मुठीभरका प्रहरी अधिकृतहरू बिकेन नेपाल प्रहरी बदनाम भएको छ। आज हजारौँ नेपाल प्रहरीहरू पनि प्रहरी भन्न पनि लाज मानेर राजीनामा दिएर तपाईँको हुन्छ नि घरमा घर खेती गर्ने वा विदेश पलायन हुने अवस्थामा आएको छ। यो गराउने पनि जिम्मेवार भनेको अहिले गणतान्त्रिक व्यवस्थाका नेताहरू हुन्। त्यसकारण अब जसरी रुसमा बोल्सेविक क्रान्ति हुँदाखेरि सुरक्षा निकाय र नेपाली जनता मजदुरहरू मिलेर, उहाँको जनता र मजदुरहरू मिलेर आन्दोलन भयो, नेपालमा पनि यो राजावादी आन्दोलन, देशभक्त आन्दोलन, गरिब दिनदुखी नेपालीहरूको आन्दोलन र राष्ट्रवादी आन्दोलनमा नेपाल प्रहरी, नेपाल आर्मी, सुरक्षा निकायका अङ्गहरूलाई पनि साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यदि तपाईँहरू फेरि पनि यही नेता र यो पार्टीको पछि लाग्नुभयो भने नेपाल प्रहरीको जति बचेको अस्तित्व छ नि त्यो पनि समाप्त हुनेछ। त्यसकारण आफ्नो सङ्गठनलाई, आफ्नो सङ्गठनको इज्जतको लागि अगाडि बढ्नुहोस्। नेपाल प्रहरी नेपाली प्रहरी भइदिनुहोस्, न्यायालय न्यायालय भइदियोस्, सशस्त्र सशस्त्र भइदियोस्, आर्मी आर्मी भइदियोस्, नेपाल नेपाल रहोस् भनेर हामीले राजा खोजेका हौँ। राजालाई त हामी जसरी पनि राख्छौँ राख्छौँ। सहजीकरण गराउने महत्त्वपूर्ण अभिभारा सुशीला कार्की सरकारको छ। तपाईँले चुक्नु भयो भने राजाबाजी आन्दोलन चुक्ने छैन। एकचोटि नारा लाउँछु, जय जयकार गरौँ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गली गलीमा हल्ला छ, मेची काली हल्ला छ। जय राजतन्त्र।
के भन्नुहुन्छ? के भन्नुहुन्छ? तपाईँहरूलाई अगाडि बढ्न दिएन यहाँबाट,
हामीलाई बाटो किन छेकियो?
के भन्नुहुन्छ? त्यही त अहिलेको गृहमन्त्रीलाई के भन्नुहुन्छ?
शान्तिपूर्ण गर्दाखेरि हामीलाई अवरोध किन आयो?
जान दिनु पर्यो भन्ने होइन अगाडि?
जान दिनु पर्यो, हामीलाई बाटो खुलाउनु पर्यो।
के भन्नुहुन्छ अहिलेको गृहमन्त्रीलाई? भर्खरै बनेको गृह
काम गर्नु भएन, राम्रो काम गर्नु पर्यो।
यो अत्याचार यो अत्याचार भयो, यो भएन।
अत्याचार भइसक्यो, अत्याचार भइसक्यो।
होइन, हामी शान्तिपूर्ण र्याली गर्दा पनि हामीलाई अगाडि जान दिएन भने के गर्ने? हामी यहीँ बस्छौँ,
कति भयो, हामी
यहीँ बस्नुहुन्छ सडकमै?
हामी यहीँ बस्छौँ।
साथै यहीँ बस्छौँ।
अनि आज तपाईँहरूको जाने तयारी चाहिँ कहाँ थियो भन्नुहोस् त?
हाम्रो जाने तयारी थियो नारायणहिटी, नारायणहिटी जाने तयारी थियो, त्यहाँ जानु दिएन।
नारायणी।
हामी बल्खु जाँदै थियौँ, बल्खु पनि जानु दिँदैन। के गर्न खोजेको? के हामी नेपाली होइन? यो राजाले बनाएको देश होइन यो?
खुस्काए राजावादीले फेरि हामीलाई खुस्काउँछ भनेर
हो, यही भएर राजा चाहिएको, यही भएर राजा चाहियो।
खेती कहिलेसम्म हुने हो?
अत्याधिक भयो के, अत्याधिक भयो, अत्याधिक दमन भयो। यो झुसिला सरकार, सुशीला होइन, झुसिला सरकारको अत्याधिक भयो दमन, अत्याधिक भयो।
गृहमन्त्रीलाई के भन्नुहुन्छ अहिलेको गृहमन्त्री?
तत्काल राजीनामा दिए भन्छु, तत्काल राजीनामा दिनुपर्छ।
तपाईँले भनेर राजीनामा दिन्छन् त?
कसले बनाइदिन्छ यी विदेशी दलालहरू एउटा भ्रष्टाचार समाउन नसक्ने, अनि हामीलाई चाहिँ आफ्नो बाटो अवरोध गर्ने।
तपाईँ उहाँले चाहिँ विदेशीसँग सल्लाह गरेर उहाँ चाहिँ गर्ने,
भनेको प्रधानमन्त्री गृहमन्त्री कोही पनि ठिक छैनन् होइन अहिलेको?
जनता चाहिँ छैन उहाँसँग।
के भन्नुभयो?
अहिलेको प्रधानमन्त्री गृहमन्त्री कसैको पनि तपाईँलाई कार्य ठिक लागेन।
यिनीहरू नेपाली अनुहारका विदेशी दलालहरू हुन् यिनीहरू।
सुशीला कार्की प्रधानमन्त्री
मात्र नेपाली हो यिनीहरूका, बुझ्नु भएन?
अनुहार मात्रै नेपाली हुन्,
अनुहारमा नेपाली, यिनीहरूको धन्दा सबै विदेशी हो, विदेशीलाई खुसी पार्न आएको। यो हाम्रो सरकार हो र नेपालीको सरकार होइन नि त यो त।
विदेशीको डिजाइनमा बनेको सरकार हो। त्यसो भए कुन चाहिँ विदेशीको डिजाइनमा भन्नुहोस् त?
विदेशीको लागि बनेको। यो इन्डिया, भारत, अमेरिका सबैको डिजाइनमा बनेका। यो नेपालीको सरकार होइन नि त। तपाईँहरू झुकिँदै हुनुहुन्छ के हो? नेपालीको सरकार भएदेखि हामी यसरी आन्दोलन गर्नु पर्थ्यो? निकासमा जानु पर्दैन थियो? निकासमा किन गएन त?
होइन, गरिदिनु पर्ने चाहिँ के हो के अहिलेको सरकार?
होइन, देश र जनताको लागि हित गर्नु पर्यो, देश र जनता बचाउन पर्यो, राजा ल्याउन पर्यो, राजसंस्था अब अभिभावक संस्था चाहियो।
भनेपछि यो राजा आएपछि देश बनिहाल्छ
अभिभावक भएपछि देश बन्दैन त, अभिभावक हुनु परेन। खोइ अनुशासन, नेपालीमा अनुशासन खोइ? के भन्नुभयो? बिग्रिन पाउँदैन, बिग्रिन दिँदैन नि त अभिभावकले त। यो त अहिले त अनि अभिभावकै छैन त, अनि खोइ अभिभावक? यिनीहरू
देश बचाएर खाइसकेको नेताहरूले के
त सबै विदेशी हुन्।
सब विदेश दलाल।
विदेशी डिजाइनमा बनेको विदेशी सरकार हो, अनुहार मात्र नेपाली हो यिनीहरूको।
भनेको राजगद्दीमा।
सरकार विदेशी सरकार हो नि त।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? जेनजी युवा पुस्ता के भन्छ? जेनजी युवा पुस्ता के भन्छ? हाम्रो राजा।